हेलो एभ्रिवान, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। र आज चाहिँ म कुरा गर्न गइरहेको छु एजुकेसनल क्रेडेन्सियल एसेसमेन्ट ECA को बारेमा। र स्पेसली यो भिडियो चाहिँ वेसको बारेमा हुनेछ। अरू पनि छन् टुल्सहरू जहाँबाट चाहिँ तपाईँहरू ECA लिन सक्नुहुन्छ, तर म चाहिँ कुरा गर्न गइरहेको छु वेसको बारेमा। अनि यो भिडियो चाहिँ स्पेसली क्यानाडाको लागि हुनेछ, किनभने म क्यानाडामा छु र म क्यानाडाको लागि मात्रै भन्न सक्छु। तर यो भनिरहँदाखेरि चाहिँ अस्ट्रेलिया, युएस, न्युजिल्यान्डको लागि पनि सायद यो युकेको लागि पनि यो सिमिलर प्रोसेस नै हुनसक्छ, तपाईँहरू चेक गर्न सक्नुहुन्छ। र वेस, जसको मतलब हुन्छ वर्ल्ड एजुकेसन सर्भिसेस, त्यसबाट चाहिँ कसरी ECA educational credential assessment गर्ने भनेर चाहिँ मैले पहिला पनि भिडियो बनाइसकेको थिएँ, तर त्यो चाहिँ काइन्ड अफ आउटडेटेड भइसकेको छ अहिले। त्यही भएर चाहिँ मैले यो नयाँ भिडियो बनाउन गइरहेको छु। पुरानो सिस्टम अनुसार चाहिँ तपाईँले वेसमा आफ्नो एप्लिकेसन फाइल गरेपछि त्यहाँबाट एउटा रिफरेन्स नम्बर लिएर एउटा डकुमेन्ट लिएपछि त्यो डकुमेन्ट फिल गरेर चाहिँ आफ्नो युनिभर्सिटी, नेपालमा रहेको युनिभर्सिटीमा जानुपर्ने हुन्थ्यो र त्यहाँबाट चाहिँ ट्रान्सक्रिप्टलाई चाहिँ रुजु गराएर चाहिँ फेरि वेसलाई चाहिँ मेल गर्नुपर्ने हुन्थ्यो। तर त्यो चाहिँ अहिले सिस्टम अब लगभग आउटडेटेड भएको छ, किनभने यो सबै चाहिँ अब अनलाइन पनि गर्न सक्ने भइदिएको छ। र यो अनलाइन गर्ने चाहिँ एक्चुअलमा वेसबाट आफै आएको हो, यो हाम्रो युनिभर्सिटीले गराएको होइन। जहाँसम्म मलाई थाहा छ त्रिभुवन युनिभर्सिटीको चाहिँ पहिला अनलाइन सर्भिस थिएन, उहाँ गएर इन पर्सनै गर्नु पर्थ्यो। र यसमा के प्रब्लम आइरहेको थियो भन्दाखेरि चाहिँ सबै डकुमेन्टहरू चाहिँ यता क्यानाडा अथवा जुनसुकै देश बाहिर आइसक्नु भएको छ उहाँ हुने र फोटोकपीले चाहिँ उता नमानिदिने कहिलेकाहीँ भएकोले झन्झट भइरहेको थियो र ओरिजिनल डकुमेन्टै हेर्नुपर्छ भन्ने जुन त्यहाँनिर धेरैले खेप्नु भएको थियो, त्यो चाहिँ अब झन्झट सहनु पर्दैन। र खर्चको कुरा पनि लगभग उस्तै उस्तै नै हुन जान्छ, जुन उहाँ गएर तपाईँहरूले पैसा त्यहाँ पे गर्नु पर्थ्यो र त्यहाँबाट पनि फेरि मेल गर्दाखेरि चिठी पठाउँदा चाहिँ जति खर्च हुन्थ्यो लगभग उस्तै उस्तै नै खर्च हुन आउने रहेछ यसमा पनि। त्यही भएर यो चाहिँ बेटर आइडिया जस्तो लाग्यो मलाई चाहिँ। र त्यो पुरानो तरिकाको रिप्लेसमेन्टमा चाहिँ अब वेसले चाहिँ क्युसी गर्ने भनेको रहेछ। क्युसी भनेको क्वालिटी चेक गर्ने रहेछन् यिनीहरूले चाहिँ। र यिनीहरूलाई चाहिँ हामीले चाहिँ जस्ट आफ्नो डकुमेन्ट्सहरू चाहिँ अपलोड गरिदिएपछि त्यसले नै तिनीहरूले चाहिँ क्युसी चेक गरेर राइट हो या रङ हो डकुमेन्टहरू उनीहरूले आफै नै चेक गर्ने रहेछन्। र यसको लागि चाहिँ एक्स्ट्रा $50 लाग्ने रहेछ, जुन चाहिँ नेपालमा पहिले पनि हामीले लगभग 4-5 हजार चाहिँ तिर्दै आएको हो। सो त्यति नै रकममा चाहिँ हाम्रो यो काम नै हुने रहेछ, तर यसमा चाहिँ फुल्ली अटोमेटेड र अनलाइन सिस्टम। मैले चाहिँ धेरै त्रिभुवन युनिभर्सिटीको बारेमा कुरा गर्ने भएकोले पहिले चाहिँ काठमाडौँ र पोखराको अथवा पूर्वाञ्चलको कसरी गर्ने भनेर धेरैले सोध्नु भएको थियो। त्यो मलाई थाहा भएन, किनभने मैले त्यो गरेको थिइनँ। तर अब यसबाट चाहिँ मलाई के थाहा छ भन्दाखेरि तपाईँहरू पोखरा युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटी त्यो दुइटा चाहिँ तपाईँ क्युसी गर्न सक्नुहुन्छ जस्तो लाग्यो मलाई, किनभने त्यहाँ लिस्टमा नाम मैले देखेँ, तर पूर्वाञ्चल युनिभर्सिटीको चाहिँ देखिनँ र फार वेस्टर्नको पनि सायद मैले देखिनँ। त्यसको लागि चाहिँ तपाईँहरू एकचोटि चेक गर्न सक्नुहुन्छ। या फिर त्यहाँनिर के भनेको छ भन्दाखेरि यदि कुनै युनिभर्सिटी तपाईँले फाइन्ड गर्नु भएन भने तपाईँहरू चाहिँ वेसलाई चाहिँ मेल गर्न सक्नुहुन्छ कि मेरो यो युनिभर्सिटी चाहिँ लिस्टमा छैन भनेर। तर त्यो चाहिँ अब म त्योतर्फ चाहिँ गइनँ, किनभने त्यो मैले गर्नु परेन। मैले मेल गरेँ भने फेरि मेरो डकुमेन्ट पनि अरूबाट छैन। त्यही भएर यदि तपाईँहरूको कोही त्यस्तो छ भने तपाईँहरूले यदि इनिसिएट गर्नुभयो भने चाहिँ सायद तपाईँको युनिभर्सिटी पनि त्यहाँ लिस्टमा आउन सक्छ। र अब धेरै कुरा नगरिकन चाहिँ नयाँ तरिकाले वेस कसरी गर्ने र त्यहाँबाट चाहिँ ECA गरेर कसरी चाहिँ आफ्नो डकुमेन्ट प्राप्त गर्ने भन्ने कुरा तपाईँहरूलाई म देखाउन गइरहेको छु। जाउँ अब हाम्रो कम्प्युटर स्क्रिनको तर्फ। आफ्नो कम्प्युटर अथवा मोबाइलको कुनै पनि ब्राउजरबाट चाहिँ वेस सर्च गर्नुहोला। यदि तपाईँहरूको एकाउन्ट अलरेडी बनिसकेको छ भने चाहिँ त्यही एकाउन्ट युज गर्न सक्नुहुन्छ, छैन भने चाहिँ नयाँ एकाउन्ट बनाएर लगइन गर्नुहोला। यो एकाउन्टबाट चाहिँ अलरेडी एप्लिकेसन सबमिट भइसकेको हुनाले तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ, तर हामी चाहिँ नयाँ एप्लिकेसनमा जाँदैछौँ। र सबभन्दा सुरुमा चाहिँ म क्यानाडाको लागि क्लिक गरेर क्यानाडा सर्च गर्छु। त्यसपछि इमिग्रेसनको लागि चाहिने भएकोले इमिग्रेसनमा क्लिक गरेर चाहिँ म नेक्स्ट गर्छु। अलरेडी एकाउन्ट बनिसकेको हुनाले यो चाहिँ सबै डिटेल यहाँनिर भरेर आएको छ, अटोफिल भएको छ। तर तपाईँहरूको केसमा चाहिँ यो तपाईँहरूले आफैले फिल गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँ कुनै पनि मिस्टेक नगरिकन बिस्तारै भर्नुहोला। त्यसपछि यहाँनिर चाहिँ आफ्नो रेसिडेन्सियल एड्रेस पनि हाल्नुहोला। अनि यहाँ चाहिँ मेलिङ एड्रेस चाहिँ म सेम गर्न गइरहेको छु, किनभने सेम मेलिङ एड्रेस पनि मलाई चाहिने हुन्छ। एउटा कपी चाहिँ आफ्नो घरमा पनि आउनु भएको कारणले गर्दाखेरि यो पनि आफ्नो मेलिङ एड्रेस राख्न जरुरी हुन्छ। र यहाँनिर चाहिँ म सर्टिफाई गर्छु मेरो नाम हालेर। अब यसलाई सेभ गरिसकेपछि चाहिँ डिटेल्समा चाहिँ डेलिभरी मेथडमा चाहिँ तपाईँको घरसम्म आउने चाहिँ हामीले चाहिँ छान्नुपर्ने हुँदाखेरि त्यो चाहिँ म स्ट्यान्डर्ड डेलिभरी विदाउट ट्र्याकिङ गर्छु, किनभने पैसा धेरै खर्च गर्नु छैन। यसलाई पनि सेभ गर्ने। र अब यहाँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो आइआरसिसीलाई चाहिँ आफ्नो रेसिपिएन्ट बनाउन जरुरी हुन्छ। त्यसको लागि चाहिँ तपाईँले यो रेसिपिएन्टमा क्लिक गरेर चाहिँ आइआरसिसी सर्च गर्नुभयो भने चाहिँ अटोमेटिक त्यहाँ देखाउँछ। र यसलाई चाहिँ सेलेक्ट गरिसकेपछि चाहिँ यो चाहिँ हाम्रो डिपार्टमेन्ट भनेको चाहिँ सेन्ट्रलाइज इन्टेक अफिस जुन चाहिँ क्यानाडाको सिडनीमा छ, त्यसमा जानेछ। अब यहाँ नेक्स्ट क्लिक गरिसकेपछि चाहिँ हामी देख्न सक्छौँ हाम्रो लागि चाहिँ एउटा मात्र अप्सन छ र यसमै हामीले क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ आइआरसिसीबाट रिकग्नाइज छ र यसको लागि चाहिँ $264 लाग्ने रहेछ भनेर देखाएको छ। नेक्स्ट गरौँ। अब क्रेडेन्सियलमा चाहिँ यहाँनिर प्लस क्रेडेन्सियल भन्ने साइनमा चाहिँ क्लिक गरेपछि यहाँनिर पहिले नै गरिसकेको हुनाले चाहिँ त्रिभुवन युनिभर्सिटी अलरेडी आएको छ। यदि गर्नुभएको छैन भने चाहिँ त्यहाँनिर नो गर्नुहोला। यसमा चाहिँ अब त्रिभुवन युनिभर्सिटी क्लिक गरेपछि यस गरेपछि चाहिँ पहिले हालेको डिटेल सबै आउँछ। यदि नो गर्नुभयो अथवा तपाईँहरूले गर्नुभएको छैन पहिले भने चाहिँ यसमा चाहिँ केही पनि आउँदैन र यो सबै डिटेल जुन यहाँ देखिरहेको छ यो डिटेल भर्नुपर्ने हुन्छ, त्यो तपाईँहरूले म्यानुअली भर्न सक्नुहुनेछ। अब यो सबै डिटेल्स भरिसकेपछि चाहिँ म नेक्स्ट गर्न गइरहेको छु। नेक्स्ट गर्दा चाहिँ तपाईँको सारा डिटेल्स जुन तपाईँले भर्नुभएको छ त्यो चाहिँ यहाँनिर देखाउँछ। सबै थोक चेक गरेर स्क्रोल डाउन गरेपछि तल यहाँनिर भेरिफाई भनेर आएको छ। यो छवटा बक्समा चाहिँ तपाईँले टिक गर्नुपर्ने हुन्छ। यो सबै टिक गर्न जरुरी नै हुन्छ, नत्र भने त गर्नै मिल्दैन। त्यसपछि नेक्स्ट गरेर एक्नोलेजमेन्ट गरिसकेपछि सेभ गर्नुहोला। र यति गरिसकेपछि चाहिँ तपाईँको पैसा कति लाग्ने रहेछ भन्दाखेरि $314.14 लाग्ने रहेछ, जुन चाहिँ मैले $14को standard delivery without tracking service लिएको छु। र यहाँनिर अब सबै थोक बिलिङ एड्रेसमा चाहिँ आफ्नो कुन कार्डबाट, क्रेडिट कार्ड डेबिट कार्डबाट गर्ने हो त्यो गरिसकेपछि कन्फर्म गरेपछि तपाईँहरूको चेकलिस्टमा जानेछौँ। चेकलिस्टमा चाहिँ के के हुन्छ भनेर चाहिँ देखाउनुको लागि चाहिँ चेकलिस्टमा चाहिँ तपाईँले यो चेकआउट गरिसकेपछि चाहिँ एउटा रिफरेन्स नम्बर चाहिँ आउँछ। त्यो रिफरेन्स नम्बर चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। र यहाँनिर भ्यू डकुमेन्ट भनेर चाहिँ के के डकुमेन्टहरू चाहिँ इन्स्ट्रक्सन दिइरहेको छ कि के के डकुमेन्ट तपाईँहरूले यहाँ हाल्न सक्नुहुन्छ भनेर यो पढ्न सक्नुहुन्छ। र यहाँ माथि लेखिरहेको छ कि qualification check can help with your required documents भनेको छ। यो चाहिँ यिनीहरूले यहीँनिर भनिरहेको छ कि तपाईँहरू चाहिँ क्वालिफिकेसन चेक गर्न सक्नुहुन्छ भनेर। र यहाँनिर रिक्वायर्ड डकुमेन्ट चाहिँ तपाईँको युनिभर्सिटीको मार्कसिट अथवा ट्रान्सक्रिप्ट र डिग्री सर्टिफिकेट या फिर त्यसको सट्टामा प्रोभिजनल सर्टिफिकेट पनि हाल्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले अपलोड डकुमेन्टमा क्लिक गरेर चाहिँ त्यो डकुमेन्टहरू अपलोड गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कि दुईवटा डकुमेन्ट अपलोडेड छ र त्यो दुइटै चाहिँ एक्सेप्ट पनि भइसकेको छ। र यति गरिसकेपछि हामी क्वालिफिकेसन चेकको लागि चाहिँ क्युसिडब्लुएस अथवा वेस क्युसी भनेर सर्च गर्नु सक्नुहुन्छ गुगलमा। र यसमा चाहिँ तपाईँहरूले पुरानो आइडी छैन भने नयाँ क्रिएट गर्नुहोला, छ भने लगइन गर्नुहोला। म चाहिँ यहाँ लगइन गर्न गइरहेको छु। लगइन गरिसकेपछि चाहिँ यस्तो खालको इन्टरफेस देख्न सकिन्छ। यहाँनिर धेरै अप्सनहरू देखिन्छ यहाँ साइडमा, तर हामीलाई चाहिँ यो एड न्यू भेरिफिकेसन भन्ने चाहिँ मा क्लिक गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीलाई चाहिँ हायर एजुकेसन चाहिने भएको हुनाले चाहिँ हायर एजुकेसनमा चाहिँ +1 गर्दैछु म। त्यसपछि आफ्नो नाम डिटेल्स चाहिँ यहाँनिर चाहिँ भर्दै जानु होला, नाम, डेट अफ बर्थ र लास्टमा लेखेको यो रिफरेन्स भन्ने छ, त्यो चाहिँ अघि हामीले वेसमा भर्दाखेरि दिएको जुन रिफरेन्स नम्बर छ त्यो भर्नुपर्ने हो यहाँनिर। त्यसलाई नै कपी पेस्ट गर्नेछौँ हामी यहाँ। अब नेक्स्ट गरिसकेपछि चाहिँ यहाँनिर तपाईँको फेरि इन्स्टिट्युसन को नाम हाल भनिरहेको छ, जसमा चाहिँ हाम्रो त्रिभुवन युनिभर्सिटी हो। यहाँबाट चेक गर्दाखेरि चाहिँ मैले काठमाडौँ युनिभर्सिटी, पोखरा युनिभर्सिटी पनि भेटेँ, तर पूर्वाञ्चल युनिभर्सिटी भेटिनँ। इभन मैले फार वेस्ट युनिभर्सिटी पनि भेटेँ। अहिलेको लागि चाहिँ म त्रिभुवन युनिभर्सिटी छान्न गइरहेको छु र यसमा छान्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ $50 एक्स्ट्रा पे गर्नुपर्ने रहेछ। यसको लागि चाहिँ लगभग सबैको लागि $50 नै हो। अब यहाँ सबै डिटेल्स हेरिसकेपछि चाहिँ तपाईँको कोर्सको बारेमा यहाँनिर फेरि पनि यहाँनिर लेख्नुपर्ने हुन्छ र यहाँ तल चाहिँ 3-4वटा डकुमेन्ट हाल्नुपर्ने हुन्छ। त्यसमध्ये सबभन्दा सुरुमा छ क्वालिफिकेसन चेक कन्सेन्ट फर्म। त्यसलाई चाहिँ तपाईँले यहाँबाट डाउनलोड एन्ड साइन गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि यो फर्म एउटा खुल्छ, जसमा चाहिँ तपाईँले चाहिँ आफ्नो नाम, आफ्नो डेट अफ बर्थ अनि आज कुन दिन हो त्यो दिन प्लस सिग्नेचर गरेर चाहिँ पिडिएफमा सेभ गर्नुपर्ने हुन्छ। साइन गरेको पिडिएफ डकुमेन्टलाई चाहिँ तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै डिप्लोमा सर्टिफिकेट र ट्रान्सक्रिप्ट पनि यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अरू कुनै डकुमेन्ट पनि तपाईँलाई लाग्छ भने अपलोड गर्न सक्नुहुन्छ। त्यति गरेपछि चाहिँ यहाँ टर्म्स एन्ड कन्डिसनलाई चाहिँ मानेर नेक्स्ट गर्नुभयो भने तपाईँले पेमेन्ट डिटेल्समा जान सक्नुहुन्छ र पेमेन्ट गर्न सक्नुहुन्छ। यो I'm verified wallet भन्ने ठाउँबाट चाहिँ तपाईँ चेक गर्न सक्नुहुन्छ र भेरिफाई भयो भने चाहिँ यस्तो देखिन्छ। अब वेसबाट पनि तपाईँहरू चाहिँ यो एप्लिकेसन ट्र्याक गर्न सक्नुहुन्छ। यस्तो यहाँनिर टिक देखिसकेपछि चाहिँ यो तपाईँको भइसकेको छ र यहाँबाट चाहिँ तपाईँले भ्यू पिडिएफ रिपोर्ट गर्नुभयो भने चाहिँ तपाईँको वेस यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सबै डिटेल्सहरू चेक गर्नुहोला। यसमा नाम, तपाईँको जुन क्रेडेन्सियल छ त्यो ठिक छ छैन, आफ्नो युनिभर्सिटीको नाम ठिक छ छैन, सबै चेक गर्नुहोला। यदि बिग्रेको रहेछ भने चाहिँ तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ वेसलाई नै। यो भिडियो बनाउनको लागि चाहिँ मैले सस्मिता राउत भन्ने एकजना बहिनीको वेस एकाउन्टबाट चाहिँ भिडियो रेकर्डिङ गरेको हो। उनीलाई पनि धेरै धेरै धन्यवाद, किनभने मैले फेरि सुरुबाट गर्दाखेरि चाहिँ पैसा तिरेर मात्रै सबै थोक डिटेल्स देखिने रहेछ, तर उसको चाहिँ एकाउन्ट भर्खरै बनेको हुनाले त्यहाँबाट चाहिँ के के देखाउँदो रहेछ भनेर सबै थोक हेर्न पाइयो। र यति भनिरहँदा म के पनि भन्न चाहन्छु भन्दाखेरि वेस मात्र एउटा यस्तो टुल होइन जसले तपाईँ चाहिँ इसिए गर्न सक्नुहुन्छ। अरू पनि तिन चारवटा छन्, त्यो पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यो चाहिँ कतिखेर काम लाग्छ भन्दाखेरि नेपालमा मास्टर्स गरेर आउनुभएको छ भने यहाँ चाहिँ वेसले धेरैलाई ब्याचलर्सको क्रेडेन्सियल दिँदो रहेछ, which is रङ। र जसले गर्दा तपाईँको चाहिँ आइआरसिसीको प्रोफाइलमा पोइन्ट सिस्टममा पनि प्रब्लम आउने हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ वेसभन्दा बाहेक जस्तै आइक्युएएस, आइसिइएस यस्तै, I'm not sure, म यहाँनिर फोटो हालिदिउँला, त्यो पनि तपाईँहरू युज गरेर चाहिँ आफ्नो क्रेडेन्सियल पाउन सक्नुहुनेछ, जसले चाहिँ तपाईँलाई एक्चुअलमा हेल्प गर्न सक्छ। मैले देखे अनुसार चाहिँ धेरैजनाले चाहिँ जसको मास्टर्सलाई चाहिँ यहाँ ब्याचलर्स भनेर क्रेडेन्सियल दिएको हुन्छ, त्यसलाई चाहिँ आइक्युएएसले चाहिँ मास्टर्सलाई मास्टर्स नै दिएको पनि देखिएको रहेछ। त्यही भएर तपाईँहरू अरू पनि टुल हेर्न सक्नुहुन्छ र मेबी तपाईँहरू अरू डाइरेक्टली तिनीहरूलाई नै कन्ट्याक्ट गरेर चाहिँ सोध्न पनि सक्नुहुन्छ। यति भन्दै आजको लागि चाहिँ यति नै। अर्को भिडियोमा आउने बाचाका साथ यहाँहरूलाई धेरै धेरै धन्यवाद भिडियो हेर्नुभएकोमा। Keep the momentum up.